प्रमाणित गरेर देखाओस् न सरकारले, प्रमाणित गरेर देखाओस् न सरकारले। हामी चुनौती, हामी च्यालेन्ज दिएर भन्छौँ, एक्ज्याक्टली ऊ भनेको बाघ हो,
रवि लामिछाने बाघ हो, यिनीहरूले स्याल बनाउँदैछन्।
बाघ हो। किनभने उसलाई स्याल बनाउन सक्दैनन्। सुन्नुभयो नि, यी नेताहरूले सोच्नुपर्छ त्यो कुरो, सुन्नुभयो? र बाघलाई थुनेर स्याल बन्दैन भनेर जुन सभापति महोदयले भन्नुभयो नि, त्यो एक्ज्याक्ट हो।
गर्जिनु भयो।
र उहाँलाई दोष लगाउन सकेर लगाएर थुन्दैमा उहाँ साबिती हुनुहुन्न।
रवि दाई, रवि दाई, दाई don't worry. त्यही भएर रवि लामिछानेलाई दृढ विश्वासका साथ उहाँले 70वटा क्वेसनमा चाहिँ आत्मबलका साथ एन्सर दिनुभयो।
सहकारीमा त उहाँलाई सरकारले सहकारी भेटिन भन्छ, अनि मुद्दा लगाउन मिल्छ?
3टा मुद्दामा इन्भेस्टिगेसन हुँदैछ भनेको छ त सर।
सरकारसँग तैँले चोरेको होस् भनेर भने त चोरीमा केस लगाउन पाइयो। सहकारीमा तपाईँले कुनै प्रकारको चाहिँ अपचलन गर्नु भएको छैन भनेर सहकारीमा चाहिँ नि निर्दोष भनेर चाहिँ नि उसमा पनि दिने प्रतिवेदन, नेपाल सरकारबाट आएको संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि दिने, अनि फेरि सहकारी ठग भन्न मिल्छ?
आफै चाहिँ केही पनि छैन भन्ने, अझ आफै ठग।
आफैले केही छैन भन्ने अनि आफैले सहकारी मुद्दा चला भन्न मिल्छ? रवि लामिछाने बुटोल 11 भनिएको छ। बुटोल 11को रवि लामिछाने को हो भन्ने कुरो प्रमाणित गरेर देखाओस् न सरकारले। हामी चुनौती, हामी च्यालेन्ज दिएर भन्छौँ। मैले अस्ति पोखरामा गएर भेटेँ, आधी घन्टा म उहाँसँग कुरा गरेँ, उहाँले मलाई सम्म ढुक्क बनाउनु भयो।
तपाईँ समेत उत्साहित भएर बाहिर आउनुभयो।
म एकदमै, उहाँले भन्नुभयो दाइ मैले गल्ती गरेको छैन, तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँहरू मेरो साथमा हुनुहुन्छ, गर्नुहोस्, तपाईँ कानुनमा खुट्टा नटकाउनुहोस्, मैले गल्ती गरेको छैन।
ढुक्क भएर वकालत गर्नुहोस्।
अब सुन्नुहोस्, म यहाँलाई भन्छु, ग्लोबल आइएमईमा रवि लामिछानेको नाम छ कि गोर्खा मिडियाको नाम छ, त्यो क्लियर हुनु पर्यो।
हजुर।
पहिलो कुरो, तपाईँ जस्तो एउटा पत्रकार महोदयले खातावालाको नाम भन्छ, खाता नम्बर र खातावालाको नाम भन्छ। त्यो खाता चाहिँ नि कसको नाममा छ? रवि लामिछानेको पर्सनल एकाउन्ट हो या गोर्खा मिडियाको हो? यदि गोर्खा मिडियाको खाता हो भने त्यहाँ रवि लामिछानेको नाम जोडिँदैन।
रवि लामिछानेका नाममा भनेर आएको छ सर समाचारमा त।
रवि लामिछानेको नाममा आएको छ भने त्यो पैसा के हो त्यो भन्दाखेरि रवि लामिछाने भनेका यी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, भूतपूर्व गृह तथा उपप्रधानमन्त्रीज्यूको होइन। रवि लामिछाने भनेको छ तपाईँलाई मैले पटक पटक उदाहरण दिने गरेको छु नि।
हजुर।
गोर्खाको चाहिँ एकजना भाइ हुनुहुन्छ रवि लामिछाने भन्ने, जापानमा स्टुडेन्ट भिसामा जानुभएको हो। अहिले त्यहाँ चाहिँ उहाँ चाहिँ अब कुनै एउटा चाहिँ कम्पनीको चाहिँ म्यानेजर भएर बस्नु भएको छ हो। अब गोर्खाको रवि लामिछाने, रवि लामिछाने भन्यो गोर्खामा भन्यो भने भूतपूर्व चाहिँ नि गृह तथा उपप्रधानमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भन्ने कि त्यो जापानमा हुनेको लामिछाने भाइलाई भन्ने,
त्यो बुझ्नु, त्यो कसलाई बुझ्ने भन्ने कन्फ्युज भयो होइन।
कसलाई बुझ्ने भने सबै रवि लामिछाने चाहिँ नि भनेका जति के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्छन्। अब तपाईँको यहाँनिर बायस भयो कि बाजियो बाजिएन त सूर्य थापाजीले त्यो त 100 दिन लाएर के हेर्नुभयो त? सहकारी यो पैसा चाहिँ नि अपचलन भएको छैन रवि लामिछाने मार्फत भन्नुभएको चाहिँ छैन। रवि
भनेपछि उहाँले बोलेको कुरा र प्रतिवेदनमा भएको कुरामा
लामिछानेज्यूले प्रत्यक्ष रूपमा चाहिँ नि सहकारीको पैसा चलाउनु भएको छैन भनेर भनेको छ भने सुप्रिम सहकारीबाट कसरी आयो? उहाँले 100 दिन लाएर हेर्दा के हेर्नुभयो त? जे पनि भन्न पाइन्छ। उहाँको प्रतिवेदन भने ठुलो कुरो हो क्या, तपाईँ त्यो याद गर्नुहोस्।
मौखिक रूपमा जे भने पनि प्रमाणको रूपमा।
मौखिक रूपमा जेसुकै बोलोस्, कसैले बोल्नु, without proof we can not to say anything. यहाँनिर के भने प्रुफ भनेको के हुन्छ भने नेपाल सरकारको संसदीय दलको छानबिन समितिको अध्यक्षबाट प्रतिपादित र त्यो 7 जना संसदीय उसका चाहिँ नि मेम्बरहरूबाट एप्रुभ भएको त्यो दस्तावेजलाई नै हामीले प्रुफको रूपमा मान्छौँ क्या।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। फेरि पनि हामी विशेष संवादका साथ विशेष अतिथि लिएर उपस्थित छौँ। हामीसँग यतिखेर तपाईँहरूको चिर परिचित चर्चित अधिवक्ता तथा समाज तथा मानवशास्त्री खगेन्द्र चापागाईँज्यू हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
अब एकदमै यहाँलाई रवि लामिछानेका कानुनी सल्लाहकारको रूपमा आम जनताले चिन्छन्।
र एकजना चर्चित अधिवक्ताको रूपमा पनि यहाँको परिचय छँदैछ। भर्खरै रूपन्देहीमा जसरी रवि लामिछानेलाई लगिएको थियो बयानका लागि, बयान सकेर पोखरा पठाइएको छ। फेरि यो बयान सकिँदै गर्दाखेरि सरसँग हामी यो संवाद गर्दैछौँ। समग्र अहिले जुन 3 दिनको बयान रह्यो रूपन्देहीमा, यसलाई कसरी लिनुभएको छ सरले?
किन भन्दाखेरि रूपन्देहीको उसमा बयान जुन गर्न लगियो त्यो ठाउँमा लानु वास्तवमा राज्यले गल्ती गरे हो, राज्यको दुरुपयोग गरे हो, शक्तिको दुरुपयोग गरे हो।
हजुर, हो र
किनभनेदेखि रूपन्देहीमा रवि लामिछानेको के दोष छ?
उहाँको नाममा त 1 करोड 96 लाख रुपियाँ लगेको भन्ने छ त,
तपाईँ कसले लग्यो? रवि लामिछानेले लग्यो?
त्यही भने
रवि लामिछानेले लग्यो भने त्यहीको रवि लामिछानेले लग्यो हो। यो रवि लामिछानेले बुटोल 11 भनेको छ। बुटोल 11मा रवि लामिछाने भने भूतपूर्व प्रधान उपप्रधान तथा गृहमन्त्रीज्यूको बुटोलमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति ज्यूको बुटोल 11मा उहाँको ठेगाना कायम भएको ठेगाना कुन माइका लालले ल्याउन सक्छ?
राजसभाको सभापति
ल्याओस् न, हामी हेरौँ न त।
चुनौती।
बुटोल 11 भने जुन बोलिया छ, बुटोल 11मा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तथा भूतपूर्व गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेज्यूको ठेगाना लिएर आओस् न,
त्यो ठेगाना प्रमाणित गर्न चुनौती हो।
त्यो प्रमाणित गरेर देखाओस्, हामी चुनौती दिन्छौँ। ठेगाना प्रमाणित गर्नलाई गाह्रो छ सर। र अर्को कुरो, सहकारीबाट आएको रकम भनेको छ, सहकारी भन्छ। यो राज्यले नै संसदीय दलको संसदीय जाँचबुझ समितिका अध्यक्ष सूर्य थापाजीको प्रतिवेदनमा सहकारीको रकम अपचलन गरेको देखिएन भनेको छ। फेरि अहिले सहकारीको रकम भन्छ। अर्को कुरो त्यहाँनिर तपाईँको प्रत्येक उसलाई म व्याख्या गरिदिन्छु।
हजुर,
रोशनी गुरुङले हालिया पैसो सहकारीको नामबाट आएको कि रोशनीको नामबाट आएको? गोर्खा त्यही पनि रोशनी गुरुङबाट हालेको पैसा भनेको सहकारीबाट भनेर त रोशनीले जनाएको छैन। रोशनी गुरुङबाट गोर्खा मिडियामा आएको।
सुप्रिम सहकारीको पैसा भन्ने छ त सर, त्यो
सुप्रिम सहकारीको पैसा कसले भन्यो? त्यो रोशनीले भने हो।
बयानमा त्यही भन्नुभयो, धरोटीमा छुटेर।
अब उहाँले भन्नुभयो त्यो पछि जसुकै होस् खैर, तर सहकारीबाट डाइरेक्ट गोर्खा मिडियामा आएको होइन नि त। रोशनी गुरुङसँग जीबी राईले चाहिँ लोन पो लिएका थिए कि, अथवा हिजो रोशनी गुरुङलाई दिँदाखेरि हिजो रोशनी गुरुङले लगेको पैसा ऋण पो तिरेकी हुन् कि, रोशनी गुरुङले त गोर्खा मिडियालाई हालेकी हुन् नि त, रवि लामिछानेका नाममा हालेकी हुन् र रवि लामिछानेको खातामा पर्सनल खातामा आएको हो। जबकि रवि लामिछानेको पर्सनल खातामा आउँदैन भने
त्यो जो ग्लोबल आइएमई ब्याङ्कको जुन भाउचर छ नि सर, त्यसमा रवि लामिछानेको नाम छ?
हजुर रवि लामिछानेको नाम छ भनेदेखि रवि लामिछानेलाई कुन प्रयोजनका लागि उनले हालिन्, कसरी हालिन् भन्ने कुरो त्यहाँनिर हेर्नु पर्यो। र तपाईँको अर्को कुरो, रवि लामिछानेको नाममा हालियो भने रवि लामिछानेको खातामा पैसा आएको छ कि छैन भाउचर हेरेर हुँदैन के। तपाईँलाई अहिले के गरिरहेको छ भन्दाखेरि म तपाईँलाई कानुनी हिसाबमै भन्छु, रोजगार विभागले चाहिँ के भन्छ भने कुनै चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ समस्या आएर उत्पन्न भएका व्यक्तिहरू चाहिँ भाउचर ल्याएर हुँदैन है, क्यासै जम्मा गरेको हुनुपर्छ, चेक जम्मा गरेको हुनु हुँदैन, उसको खातामा पैसा गएको स्टेटमेन्ट पनि ल्याउनुपर्छ भनेर भनेको छ।
हजुर,
त्यस्तै रवि लामिछानेज्यूको खातामा ग्लोबल आइएमई ब्याङ्कको खातामा रकम आएको प्रमाणित गरेर देखाउनु न त, पैसा पनि आएको छैन, उहाँको खातामा पैसा आएको होइन। भाउचर लगेर कसैले भाउचरमा रवि लामिछाने मात्रै भनेर त्यो प्रयोजन कुन प्रयोजनको लागि हालिन्थ्यो नि रोशनी गुरुङले, त्यो आउनु पर्यो। गोर्खा मिडियामा पैसा पठाएको पैसा भनेर भनेको छ र तपाईँ
गोर्खा मिडिया नेटवर्कको खातामा आएको भनेको छ र तत्कालीन समयमा रवि लामिछाने एमडी
रवि लामिछाने त्यो ब्याङ्कमा जम्मा गर्दा खातावालाको नाम भन्छ, गोर्खा मिडियामा त रवि लामिछानेको नामको खाता त होइन नि त।
हो, एमडी भएका भएर भने हो कि?
एमडी भयो भन्दैमा खाता कसको नाममा छ भने गोर्खा मिडियाको नाममा हुन्छ, एमडीको नाममा खाता खोल्छ थोडी। रवि लामिछानेको नामबाट आएको पर्सनल खाता भनेको रवि लामिछानेको आफ्नो खाता, ओन खाता हो, ओन एकाउन्ट हो। तर गोर्खा मिडियाको भनेको कम्पनीको एकाउन्ट हो र रवि लामिछाने गोर्खा मिडियाको कर्मचारी हुन्। रवि लामिछानेको नाममा खाता सञ्चालन हुन सक्दैन। रवि लामिछानेको खाता सञ्चालन भनेको ठिक छ, दस्तखत गर्ने अथोरिटी होला, गोर्खा मिडियाको कम्पनी चेक काट्ने अथोरिटी हुनसक्छ एमडी भएको कारणले, तर गोर्खा मिडियाको चाहिँ एमडीको नाताले काट्या हो कि रवि लामिछानेकै खातामा आएको हो भने कुन मितिमा आयो, कसरी आयो, के आयो भनेर त सरकारले चाहिँ जाँचबुझ गर्नु पऱ्यो नि त।
चेक काट्ने अथोरिटी छ।
रवि लामिछानेको नाममा 2077 साल चैत्रको महिनामा आएको छ 2 करोड भनेको छ, 1 लाख 1 करोड 96 लाख।
फेरि रवि लामिछाने भनेको छ, सुन्नु, रवि लामिछाने भनेको छ। मैले यहाँलाई भने नि त, रवि लामिछाने बुटोल 11 भनेको छ। बुटोल 11को रवि लामिछाने को हो भन्ने कुरो प्रमाणित गरेर देखाउन सरकारले। हामी चुनौती, हामी च्यालेन्ज दिएर भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यू रवि लामिछानेको एड्रेस बुटोल 11मा चाहिँ नि प्रमाणित गरेर देखाउनु त यिनीहरूले। विथआउट प्रुफ त भन्न पाइएन। त्यहाँ तपाईँलाई मैले भने त्यो प्रमाणित हुनलाई वडा, घरबेटी, घरबेटीले कर ट्याक्स र म यो घरमा बस्छु भनेर चाहिँ नि दस्तखत गरेर घर सबै कुराहरू एप्रुभ नभएसम्म त्यसै भन्दैका भने हुन्छ, कसैले भनेर हुन्छ?
त्यही भएर प्रहरीले इन्भेस्टिगेसन अझै गरिरहेको छ होइन?
गरोस्।
तर प्रहरीको त्यो इन्भेस्टिगेसनले, त्यसको प्रतिवेदनले चाहिँ रूपन्देही प्रहरीले गर्दाखेरि चाहिँ रवि लामिछानेको नाममा भनौँ न होइन, सुप्रिम बचत तथा ऋण सहकारीबाट 2077 चैत्र 18 गते 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको भनेको छ होइन?
ऋण लिएर अनुसन्धान सुन्नु, म यहाँलाई भन्दैछु।
त्यो सँगसँगै एकैछिन है सर, त्यो सँगसँगै गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष छविलाल जोशी बन्जाडेको नाममा 2 करोड 50 लाख रुपियाँ ऋण, त्यो भनेको 2077 माघ 29 गतेका दिन त्यो पैसा गएको भनेर भनिएको छ। अनि लामिछाने र जोशी दुवैको नाममा गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमईको त्यो स्लिपमा चाहिँ देखिन्छ भनेर प्रहरीको दाबी छ यो।
अब सुन्नुहोस्, म यहाँलाई भन्छु, ग्लोबल आइएमईमा रवि लामिछानेको नाम छ कि गोर्खा मिडियाको नाम छ, त्यो क्लियर हुनु पर्यो।
हजुर।
पहिलो कुरो, तपाईँ जस्तो एउटा पत्रकार महोदयले खातावालाको नाम भन्छ, खाता नम्बर र खातावालाको नाम भन्छ। त्यो खाता चाहिँ नि कसको नाममा छ? रवि लामिछानेको पर्सनल एकाउन्ट हो या गोर्खा मिडियाको हो? यदि गोर्खा मिडियाको खाता हो भने त्यहाँ रवि लामिछानेको नाम जोडिँदैन।
रवि लामिछानेका नाममा भनेर आएको छ सर समाचारमा त।
रवि लामिछानेको नाममा आएको छ भने त्यो पैसा के हो त्यो भन्दाखेरि रवि लामिछाने भनेका यी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यूको होइन। रवि लामिछाने भनेको छ तपाईँलाई मैले पटक पटक उदाहरण दिने गरेको छु नि।
हजुर।
गोर्खाको चाहिँ नि एकजना भाइ हुनुहुन्छ रवि लामिछाने भन्ने, जापानमा स्टुडेन्ट भिसामा जानुभएको हो। अहिले त्यहाँ चाहिँ उहाँ चाहिँ अब कुनै एउटा चाहिँ कम्पनीको चाहिँ म्यानेजर भएर बस्नु भएको छ हो। अब गोर्खाको रवि लामिछाने भन्यो गोर्खा भन्यो भने भूतपूर्व चाहिँ नि गृह तथा उप प्रधानमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भन्ने कि त्यो जापानमा हुनेको लामिछाने भाइलाई भन्ने,
त्यो बुझ्नु, त्यो कसलाई बुझ्ने भन्ने कन्फ्युज भयो होइन।
कसलाई बुझ्ने भने सबै रवि लामिछाने चाहिँ नि भनेका जति के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्छन् भनेको त्यो चाहिँ नि हेक्का राख्नु पर्यो।
तर प्रहरीको अनुसन्धानले चाहिँ के भनेको रहेछ भने सुप्रिमबाट चाहिँ 1 करोड 96 लाख रवि लामिछानेको नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको भनेर संसदीय छानबिन समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ।
हजुर। अनि विभिन्न व्यक्तिले गोर्खा मिडियामा गएको भनिएको छ, फेरि त्यत्रो सुप्रिम सहकारीबाट गएको पनि भनिएको छ, रोशनी गुरुङले हालेको पनि भन्छ।
भनेको छ।
अब तपाईँको यहाँनिर बायस भयो कि बाजियो बाजिएन? सूर्य थापाजीले त्यो 100 दिन लाएर के हेर्नुभयो त? सहकारीको पैसा चाहिँ नि अपचलन भएको छैन रवि लामिछाने मार्फत भन्नुभएको चाहिँ छैन। रवि
भनेपछि उहाँले बोलेको कुरा र प्रतिवेदनमा भएको कुरामा
लामिछानेज्यूले प्रत्यक्ष रूपमा चाहिँ नि सहकारीको पैसा चलाउनु भएको छैन भनेर भनेको छ भने सुप्रिम सहकारीबाट कसरी आयो? उहाँले 100 दिन लाएर हेर्दा के हेर्नुभयो त? जे पनि भन्न पाइन्छ। उहाँको प्रतिवेदन भने अब ठुलो कुरो हो क्या, तपाईँ त्यो याद गर्नुहोस्।
मौखिक रूपमा जे भने पनि प्रमाणको रूपमा
मौखिक रूपमा जेसुकै बोलोस्, कसैले बोल्नु, without proof we can not to say anything. यहाँनिर के भने प्रुफ भनेको के हुन्छ भने नेपाल सरकारको संसदीय दलको छानबिन समितिको अध्यक्षबाट प्रतिपादित र त्यो 7 जना संसदीय उसका चाहिँ नि मेम्बरहरूबाट एप्रुभ भएको त्यो दस्तावेजलाई नै हामीले प्रुफको रूपमा मान्छौँ क्या।
यो विषयमा हामी किन बहस गर्दैछौँ भने खास प्रहरीले यसैलाई नै आधार मानेर बयान लिएको अवस्था हो।
हजुर हजुर,
जुन हामीले रवि लामिछानेका नाममा जुन ऋण प्रवाह भएको छ त्यो भाउचर जुन छ त्यो भाउचरलाई चाहिँ सुप्रिम सहकारीका व्यवस्थापक सागर केसी भन्ने मान्छेले सदर गरेका रहेछन् र ती व्यक्ति अहिले फरार छन्।
म तपाईँलाई भन्दैछु त, रूपन्देही जिल्लाको बुटवल नगरपालिका 11 को रवि लामिछाने भनेको चाहिँ को हो त नि, त्यो सरकारले खोज्नुपर्छ के,
11 को रवि लामिछाने, त्यसलाई खोज्नुपर्छ, राजसभाको सभापतिलाई होइन भन्ने हो।
राजसभाको सभापतिलाई होइन। राजसभाको सभापतिको ठेगाना त काठमाडौँ हो त।
काठमाडौँ हो।
ऊ बुटोल 11मा गएर कसरी बस्यो? विथआउट प्रुफ बोल्न पाइन्छ?
भनेपछि त्यो व्यक्तिलाई खोज्नु पर्यो होइन।
उसलाई खोज्नु पर्यो सरकारले।
त्यही भएर रवि लामिछानेले जुन 70वटा क्वेसन,
सबै रवि लामिछाने नेपाल अधिराज्यभरिमा, भोलि इन्डियामा होला कोही रवि लामिछाने, कोही जापानमा होला। उसले गरेको कुनै गल्तीलाई रवि लामिछाने नामको व्यक्तिले गल्ती गर्यो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्रै रवि लामिछाने होइन क्या, त्यो कुरो पनि याद गर्नुहोस्। उसलाई मात्रै आरोप लगाउन पाइएन, यथार्थ सत्य तथ्य
रवि लामिछानेको नाम आउने बित्तिकै राजसभाको सभापति भनेर सम्झिनु भएन।
भएन त। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेको एउटा गरिमामय पद हो। उसले देशमा जनताको सेवा गरेर कमाएको पद प्रतिष्ठा हो।
त्यही भएर रवि लामिछानेलाई दृढ विश्वासका साथ उहाँले 70वटा क्वेसनमा चाहिँ आत्मबलका साथ एन्सर दिनुभयो र अदालतमा सरकारी वकिलको कार्यालयमा चाहिँ बयान दिँदै गर्दाखेरि उहाँले के भन्नुभयो भने बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्नुभयो।
एक्ज्याक्टली ऊ भनेको बाघ हो,
रवि लामिछाने बाघ हो, यिनीहरूले स्याल बनाउँदैछन्।
बाघ हो। किनभने उसलाई स्याल बनाउन सक्दैनन्। सुन्नुभयो नि, नेपाली उखान छ, गधालाई नुहाएर गाई कहिले बन्दैन भन्छ नि। यी नेताहरूले सोच्नुपर्छ त्यो कुरो, सुन्नुभयो? र बाघलाई थुनेर स्याल बन्दैन भनेर जुन सभापति महोदयले भन्नुभयो नि, त्यो एक्ज्याक्ट हो।
गर्जिनु भयो।
र उहाँलाई दोष लगाउन सकेर लगाएर थुन्दैमा उहाँ साबिती हुनुहुन्न। त्यो कुरो नडराउनु, नगिराउनु, नडराउनु भन्छ। उहाँसँग त्यो आत्मविश्वास छ। मैले अस्ति पोखरामा गएर भेटेँ, आधी घन्टा म उहाँसँग कुरा गरेँ, उहाँले मलाई सम्म ढुक्क बनाउनु भयो।
हो, तपाईँ सबै त उत्साहित भएर बाहिर आउनुभयो।
म एकदमै, उहाँले भन्नुभयो दाइ मैले गल्ती गरेको छैन, तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँहरू मेरो साथमा हुनुहुन्छ, गर्नुहोस्, तपाईँ कानुनमा खुट्टा नटकाउनुहोस्, मैले गल्ती गरेको छैन।
ढुक्क भएर वकालत गर्नुहोस्। तर तपाईँले त यो पनि सोध्नु भयो होला नि सर, जस्तो किनकि तपाईँ त एउटा अधिवक्ता हो उहाँको हो होइन, उहाँको पक्षमा वकालत गरिरहनु भएको छ, तपाईँले त सत्य के हो रवि लामिछानेज्यू भनिदिनुहोस् है, ताकि मलाई पनि हामीलाई पनि भोलि विथ एभिडेन्सका साथ।
हजुर, मैले त्यही त मैले भने, सुन्नुहोस् न, मैले भनेको छु, मैले प्रत्येक पटक भन्दैछु, दुईवटा कुरामा चाहिँ याद गर्नुहोस् है, समाज र कानुनसँग हामी कहिले पनि चुक्नु हुँदैन।
हजुर, हो, भोलि कानुन त
मैले यो शब्द भन्दै आएको छु, दुई चिजसँग डराउनुपर्छ हामी, सोसाइटी एन्ड ल।
ल
यस्तै अनुसार हामीले तीन चिजलाई कहिले पनि नढाँट्ने। आफ्नो कानुन व्यवसायी,
हो
किन मैले कुनै गल्ती गरेँ भने त्यो he is my defence lawyer के, त्यसमा मेरो डिफेन्स लयरले मलाई कसरी जोगाउनुपर्छ भन्ने कुरो उसले जोगाउनुपर्छ।
हो,
त्यस कारण मैले उसको शरणमा गइसकेपछि मैले जे हो त्यो यथार्थ मेरो लयरलाई मैले भन्नुपर्छ, फर्स्ट अफ अल।
यथार्थ कुरा भनिदिनुपर्छ, भन्नुपर्छ।
सेकेन्ड कुरो मेरो डक्टरलाई, म बिरामी भएर डक्टरकोमा गएँ, एट that time मैले I must say clear about my disease.
हो, अनि पो उसले सही उपचार गर्न सक्छ।
त्यो भएपछि त डक्टरले मेरो बारेमा चाहिँ नि उसले मेरो ट्रिटमेन्ट गर्न सक्छ।
हो,
मैले डक्टरलाई मलाई लुतो भएर चिलाइराखेको छु, मलाई एलर्जी भयो डक्टर भन्यो भने उसले मलाई लुताको औषधि दिँदैन, एलर्जी दिन्छ। एट that time म मर्न पनि सक्छु होइन।
चिल्लो पिरो कम खाऊ भनिदिन सक्छ होइन,
त्यसो हुँदाखेरि तपाईँको के हुन्छ भने डक्टरलाई पनि नेभर त्यसलाई डक्टरलाई नढाँट्नुहोस्, वकिललाई नढाँट्नुहोस्, त्यस्तै अर्को टिचरलाई नढाँट्नुहोस्।
ढाँट्नु हुँदैन। र लयरलाई पनि
तपाईँलाई पढाउने टिचर बुझ्नुभयो भनेर विद्यार्थीलाई सोध्नुहुन्छ, सर मैले बुझेँ, त्यो कसका उसमा खुट्टामा बन्चरो हानियो भन्दा आफ्नै खुट्टामा बन्चरो हानिन्छ।
बुझेँ, बुझेर बुझेँ भने भए त राम्रै भयो,
बुझेर बुझ्यो भने it's okay, otherwise उसले बुझ्दैन, बुझेँ भन्यो भने त भोलि उसले जाँचको बेलामा त यता हेर्ने कि उता हेर्ने हुँदैन।
फेल हुन्छ।
त्यस कारण यी तिन चिज भनेका
त्यही भएर हजुरले चाहिँ एकदमै निकट बसेर रवि लामिछाने सोध्नुभयो।
म निकट बसेर एराउन्ड हाफ आवर म उहाँसँग बसेँ, उहाँसँग गफ गरेँ। म एउटा सोसियोलोजिस्ट भएको हुनाले, म एउटा मानवशास्त्री भएको कारणले मैले उहाँको फेस पनि स्टडी गरेको छु क्या, फेसियल स्टडिज हुन्छ भन्छ क्या हामीले होइन।
मेन्टली रूपमा पनि के छ उहाँको अवस्था, फेस।
उहाँको चाहिँ मान्छेले बोल्दाखेरि कुन पाराले बोल्छ, लडबडाएको छ कि डराएको छ कि, उसको एक्टिभिटिजलाई पनि हामीले के गर्छौँ भन्दाखेरि हेर्छौँ कि हामी सोसियोलोजिस्टहरूले, हामी एन्थ्रोपोलोजिस्टले हेर्नुपर्ने ह्युमन बिहेभियरलाई हेर्नुपर्छ, उसको हिस्ट्रीलाई हेर्नुपर्छ, यी कुराहरू हेरेर बोल्नुपर्ने हुन्छ। उहाँसँग म आधी घन्टा बसेर स्टडी गर्दाखेरि is neat and clean, I found him.
त्यो पत्ता लगाउनु भयो तपाईँले,
मैले एकदमै रवि लामिछाने भनेको नेट एन्ड क्लिन छ, उसले मसँग ढाँट्या छैन भन्ने कुरो। त्यही भएर मैले आज प्रश्न यसरी उसलाई अडिग लिएर मैले प्रत्येक पटक बोल्ने गरेको छु। उसले मसँग ढाँटेको छैन, उसले एकदमै गर्नुभएको छ।
त्यही भएर तपाईँले एकदम
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भूतपूर्व उपप्रधान तथा गृहमन्त्रीज्यूले चाहिँ नि क्लियर छ, उहाँले भन्नुभयो मैले गल्ती गरेको छैन। यदि मैले गल्ती गर्थेँ भने राष्ट्रको संसदीय व्यवस्था संसदबाट गरेको सेलेक्सन गरेको संसदीय छानबिन समितिका अध्यक्षज्यू, जहाँ कि 7 जना अध्यक्षसहित 7 जना पदाधिकारी 100 दिनसम्म लगाएर मिहिनेत गरेर अनुसन्धान गर्नु, रिसर्च गर्नुभयो।
अनुसन्धान गर्यो,
नेपालको प्रहरी आइजिपीले हाम्रो प्रहरी प्रशासनमा रवि लामिछाने विरुद्ध कहीँ कतै पनि उजुरी परेको छैन,
डाइरेक्टली इन्भल्भ भएको देखिँदैन।
उहाँ डाइरेक्ट इन्भल्भ भएको देखिँदैन भनेर बोल्नु भएको छ। तत्कालीन अवस्थामा विपक्षी दलको नेता हुनुहुन्थ्यो अहिलेको प्रधानमन्त्रीज्यू, उहाँले भन्नुभयो रवि लामिछानेको बारेमा कहीँ कतै पनि सहकारीको सम्बन्धमा बोल्नु यो गराउनु यो पर्दैन भन्नुभयो।
कङ्ग्रेसले संसद अवरुद्ध गर्दै गर्दाखेरि पनि अहिलेका प्रधानमन्त्रीले भन्नुभयो समिति बनाउन कुनै पनि आवश्यकता छैन।
कङ्ग्रेसले छैन, तत्कालीन प्रधानमन्त्रीले भन्नुभयो रवि लामिछानेज्यू यसमा चाहिँ के हुनुहुन्न, दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ।
यो बेकारको कुरा हो भनिदिनु भयो उहाँले, यो बेकारको कुरा हो छानबिन समिति गठन गर्नु।
हजुर, उहाँलाई यो छानबिन समिति बनाउनुको बेकार कुरा हो, यो राजस्वको हिनामिना मात्रै हो भन्नुभएको छ।
तर अहिले उहाँ प्रधानमन्त्री हुँदाखेरि समात्नुभयो।
सुन्नु, म भन्दैछु महान्यायाधिवक्ता स्टेटको चाहिँ लिगल एडभाइजर हो।
प्रहरी प्रमुखले भन्नुभयो समितिको बैठकमा
मैले यहाँलाई भन्दैछु महान्यायाधिवक्ता भनेको नेसनलको, राष्ट्रको प्रधानमन्त्रीलाई सल्लाह दिने, राष्ट्रपतिलाई सल्लाह दिने, कुनै विभागीय उहरूमा चाहिँ नि कानुनी अडचन पर्यो भने महान्यायाधिवक्ताको कार्यालयबाट
राज्यकै मुद्दा मामिलामा निर्णय गर्ने मान्छे हो नि सर, सरसल्लाह दिने हो।
मा निर्णय हेर्ने, सरसल्लाह दिने, अदालतमा बहस पैरवी गर्ने राज्यको तर्फबाट is the superior adviser of the law of the state. कुरो बुझ्नुभयो नि? त्यस्तो चाहिँ उसले चाहिँ नि महान्यायाधिवक्ताज्यूले मुद्दा चलाउनु आवश्यकता छैन, net you are the net and clean भनेर त्यो बेला लेखेर दिनुभएको छ,
मुद्दा चलाउन आवश्यक छैन भनिदिनु भयो। र अनुसन्धान गर्ने प्रहरीका प्रमुखले पनि समितिमा गएर उहाँ विरुद्ध काहीँ पनि उजुरी छैन भनिदिनु भयो।
त्यो भन्नुभएको छ। भनेदेखि अहिले आएर चाहिँ नि यो चाहिँ नि के हो भन्दाखेरि यो त अनावश्यक चाहिँ नि के हो भन्दाखेरि काशी जाने कुतीको बाटो भने जस्तै हो। काशी जानु छ कुती गएर हुन्छ हो। यो अहिले चाहिँ कहिले पोखरा कहिले उ गरे, यो चाहिँ नि बेकार छ, सरकारको राज्यको ढुकुटीको हिनामिना मात्रै हो।
त्यसो भए 3 दिनको यो भैरवमा भएको बयानलाई लिएर बुटवलमा जुन सुप्रिम को रकम हिनामिनाको विषयलाई लिएर 14 करोड 29 लाख जुन हिनामिना भयो, त्यसमा रवि लामिछानेको आय बाहिर अनुसन्धानले भनेअनुसार चाहिँ अहिलेसम्मको 1 करोड 96 लाख, त्यसै गरी उहाँकै पूर्व सहकर्मी छविलाल जोशीको 2 करोड 50 लाख जुन हिनामिना भएर भनेर जुन बयान लिइयो, त्यसमा प्रहरीले केही हात लाउँदैन भन्ने हो, केही पर्दैन फेला भन्ने हो?
मैले यहाँलाई पटक पटक भने रवि लामिछाने बुटवल 11 को रवि लामिछाने भने त्यही बुटवल 11 को रवि लामिछानेलाई सोध्नु पऱ्यो के, उसैसँग बयान लिनु, उसलाई खोज्नु पऱ्यो राज्यले, पहिलो कुरो।
समातेर उसैसँग बयान लिनु पर्यो,
दोस्रो कुरो, गोर्खा मिडियामा आएको रकम हो भने गोर्खा मिडियामा आएको गोर्खा मिडियाको जीवी राईलाई ल्याएर समात्नु पर्यो, उहाँ नै हो।
अध्यक्षलाई समात्नु पर्यो, अध्यक्ष उहाँ नै हो।
तपाईँको राज्यले चाह्यो भने जीवी राई जस्ता 7 जनालाई ल्याउन सक्छ, जीवी राईलाई ल्याउन किन ढिलाइ गरेको छ सरकारले? जीवी राईलाई ल्याओस् नि त। प्रत्येक ठाउँमा प्रश्न उठिरहेको छ, जीवी राई, जीवी राई, जीवी राई हो, जीवी राई।
फेरि बयानका क्रममा पनि रवि लामिछानेले चाहिँ बुटवलमा सरकारी वकिलको कार्यालयमा बयान दिँदै गर्दाखेरि उहाँले के भन्नुभयो भने यो सबै तपाईँ जान्न चाहनुहुन्छ यदि भने मलाई केही पनि थाहा छैन, यसको सबै कुरा जेबीलाई ल्याउनुहोस् न, उसले भनिदिइहाल्छ नि सबै भन्नुभयो रे।
एक्ज्याक्टली हो त, हो त। किनभने कम्पनीको चाहिँ सञ्चालक समितिको अध्यक्ष को हो भन्दाखेरि जीवी राई हो।
जेबी राई हो,
गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्ष भनेको जीवी राईज्यू हुनुहुन्छ।
जिम्मेवारी उसकै हो
जिम्मेवारी, responsibility all of GB Rai.
JB Rai.
Without GB Rai nobody can say anything.
भनेपछि अब त्यहाँबाट अब कास्की लगियो सर होइन, अब कास्की लगिसकेपछि फेरि अस्ति जुन चौथो पटक म्याद थपियो, Sir भेटेर आइसकेपछि 13 दिनको म्याद थपिएको छ।
Exactly. हजुर,
अब यहाँ कसरी पनि बाहिर केही अधिवक्ताहरूले के भनिरहनु भएको छ भने जुन 13 दिनको म्याद थपियो त्यो 13 दिनको म्याद थपमा चाहिँ कास्की प्रहरीले नै आफ्नो जे जे कुराहरू गर्नुपर्ने थियो त्यो अनुसन्धान गर्नुपर्ने हो। त्यही 13 दिनको थपिएको म्यादमा चाहिँ रूपन्देही प्रहरीले अनुसन्धान यो कसरी गर्यो? यो त कास्की प्रहरीको अनुसन्धानको बिचमा डिस्टर्ब भयो। यो त फेरि रवि लामिछानेलाई चाहिँ म्याद थपेर लम्ब्याउने पो हो कि नियत?
यस अब यहाँले भन्नुभयो नियतिको कुरा सबै कुरालाई नगरौँ, प्रहरीलाई दोष नलगाउँ। ठिक छ, प्रहरीले पनि त्यो अनुसन्धान रिसर्च गर्न सक्छ, अनुसन्धान, तर टाइम लम्ब्याउने भन्ने कुरो चाहिँ नि चाह्यो नेपाल प्रहरीले भने 7 दिनकै दिन के हो कसो भनेर सोधेर ल्याउन सक्थ्यो। अब उसलाई पनि सञ्चालित होला, आदेश होला, यो मान्छेलाई 2-4 दिन ढिलै गर।
फेरि मुद्दा पनि एउटै होइन, तीन तीनवटा मुद्दा भएर हो कि लम्बिएको?
होइन त तीन तीनवटा मुद्दा किन? सहकारीमा त उहाँलाई सरकारले सहकारी भेटिन भन्छ अनि मुद्दा लगाउन मिल्छ?
तिनवटा मुद्दामा इन्भेस्टिगेसन हुँदैछ भनेको छ त सर।
सरकारसँग तैँले चोरेको होस् भनेर भने त चोरीमा केस लाउन पाइयो। सहकारीमा तपाईँले कुनै प्रकारको चाहिँ अपचलन गर्नु भएको छैन भनेर सहकारीमा चाहिँ नि निर्दोष भनेर चाहिँ नि उसमा पनि दिने प्रतिवेदन, नेपाल सरकारबाट आएको संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि दिने, अनि फेरि सहकारी ठग भन्न मिल्छ?
आफै चाहिँ केही पनि छैन भन्ने, अझ आफै ठग।
आफैले केही छैन भन्ने अनि आफैले सहकारी मुद्दा चला भन्न मिल्छ? यदि चलाउँछ भनेदेखि उसमा कम्पनी ऐन अन्तर्गतबाट जीवी राईले निवेदन दिनु पर्यो, मेरो कम्पनीको रकम अपचलन गरेको भन्नु पर्यो।
मैले नियुक्त गरेको एमडीले मेरो कम्पनीको रकम हिनामिना गर्यो, बुझी पाऊँ, कारवाही गरी पाऊँ भनेर जीबी राईले निवेदन दिएपछि बल्ल
हो त, जीवी राईले निवेदन दिएर जीवी राई मार्फत आउने हो के?
कुनै सरकारले डाइरेक्टली मुद्दा चलाउन पाउँदैन।
सरकारले होइन, सरकारले होइन, सरकारले होइन। कम्पनी भने त कम्पनी पर्सनल हो नि त।
भनेपछि अब यो अन्तिममा चाहिँ यो तिनटै अहिले इन्भेस्टिगेसन भइरहेको हो। अहिले कुनै आरोपित भइसकेको अवस्था पनि होइन। रवि लामिछाने ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भनेको छ र बुटवलमा पनि यो दुईटै विषयमा चाहिँ, बुटवलमा पनि यो दुईटा विषयमा नै बढी सोधियो भन्ने कुरा छ।
हजुर
सङ्गठित र सम्पत्ति शुद्धिकरणको विषयमा बढी प्रश्न सोधियो भन्ने कुरा बाहिर आइरहेको छ।
हजुर हजुर,
भनेपछि यो तिनवटा केसमा चाहिँ बाहिर बयान लिँदै गर्दाखेरि, प्रहरीले इन्भेस्टिगेसन गर्दै गर्दाखेरि चाहिँ अन्त्यमा यहाँले भने जस्तो चाहिँ केही पनि नदेखिएर कम्पनी ऐन अनुसार नै जीबीले मुद्दा हाल्यो भने मात्रै अनुसन्धान हुन्छ भने त्यतातिर त जाने होइन यो केस, के के हुन्छ?
त्यो आउनु पऱ्यो, जीवी आउनु पऱ्यो नि त। पहिले जीवीलाई उ गर्नु पऱ्यो, समाउनु पऱ्यो। रविलाई समातेर रविले जब दोषै उसले गरेको होइन भनेर, दोषी नै होइन भनेर चाहिँ नि संसदीय छानबिन समितिले भन्ने, अब रविलाई समातेर ती उसले चाहिँ के अरे ती सहकारी पीडितले पैसा पाए, पाउँछ?
पाएनन्।
सरकारले दिन्छ?
उनीहरूले त प्रदर्शन गर्दै गर्दाखेरि कास्कीमा पनि त्यही भन्यौँ।
सरकारले के गर्नुपर्छ भन्दाखेरि त्यसो authorise person, who is the authorization person must find out गर्नु पऱ्यो कि
रविलाई अथोराइज पर्सन रवि लामिछाने होइन,
होइन त? कसरी हो? सहकारीमा उसको केवाइसी भरिया छ, सहकारीमा ऊ मेम्बरसिप छ, अनि ऊ चाहिँ कुनै चाहिँ उसको कुनै चाहिँ नि के अरे भने जमानी राखेको छ?
छैन, छैन। लेखा समितिमा छ, छैन, छैन,
छैन। उसले कुनै कोल्याटर राखेको छ?
छैन।
छैन। भनेदेखि जब कि ऊ त्यो लोकालिटी एरियाको मान्छे हो, त्यो पनि होइन। सहकारीको स्थापना अनुसार नै के भन्छ भने जुन एरियामा सहकारी स्थापना भएको छ त्यो लोकेटेड एरियाभन्दा बाहिरको मान्छेलाई सहकारीमा लोन दिन मिल्दैन, मेम्बर बन्न मिल्दैन, पैसा दिन मिल्दैन।
पैसा दिन मिल्दैन, मेम्बर बन्न मिल्दैन।
अनि त्यहाँ कसरी त्यसलाई दियो? बुटोल 11 भनेको छ, बुटोल 11को रवि लामिछाने भने हुई जी
रवि लामिछाने काठमाडौँको बासिन्दा,
मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तथा भूतपूर्व
गृहमन्त्री, उप प्रधानमन्त्री।
गृह तथा उप प्रधानमन्त्रीज्यू भने त काठमाडौँको नागरिक हो, बुटोलको 11को त होइन। अनि तपाईँले एउटा ओतन खुलाउने अर्को ओतनको मान्छेलाई लगेर पक्राउन पाउँछ?
त्यसो भए यो धेरै कन्फ्युजनहरू छ। त्यही भएर हामी तपाईँसँग चाहिँ, किनकि तपाईँ एउटा
त्यसो हुँदाखेरि म तपाईँलाई क्लियर कुरो के भन्न चाहन्छु भने, र तपाईँलाई र तपाईँको मिडिया हेरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, रवि लामिछानेज्यूको कुनै पनि सहकारीमा संलग्नता छैन भनेर सूर्य थापाज्यूकै प्रतिवेदनले स्पष्ट बोल्दा बोल्दै यो भनेको
अन्त्यमा त्यही प्रतिवेदन अनुसार चाहिँ रवि लामिछानेमाथि मुद्दा नचल्ने हुनसक्छ भन्ने हो तपाईँको।
भनेर निर्दोष साबित हुनुहुन्छ, त्यो कन्फिडेन्ट छु म। र अस्ति मैले उहाँलाई भेट्दाखेरि उहाँले जुन कुरो बोल्नुभयो, उहाँको सोसियल स्टडिजले जे देखायो त्यसबाट प्रष्ट हुनुहोस् तपाईँ। र जनताहरूलाई म के भन्न चाहन्छु भनेदेखि रवि लामिछानेलाई चाहिँ कुनै तनाव छैन, उहाँलाई नि तनाव छैन।
रवि लामिछाने कुनै तनाव छैन होइन?
जनताहरूले उहाँको बारेमा सहकारीबाट कुनै प्रकारको चाहिँ नि ऊ आउला भन्नु पर्दैन, उहाँ नेट एन्ड क्लिन हुनुहुन्छ।
त्यसो भए आज बुटवलबाट पोखरा जाँदै गर्दाखेरि रवि लामिछाने जसरी हाँसी खुसीका साथ जानुभयो र बयान दिने क्रममा पनि जसरी आफ्ना समर्थकहरूलाई अभिवादन गर्नुभयो होइन, म बाघ स्याल बनाउने कोसिस नगर्नुहोस् भनेर एक खालको चेतावनी समेत दिनुभयो उहाँले।
हजुर,
भनेपछि उहाँलाई कुनै निष्फिक्री छ कि म निर्दोष हो,
नबिराउनु नडराउनु, नबिराउनु नडराउनु भनेपछि तपाईँ प्रष्ट हुनुहोस् न।
नबिराउनु नडराउनु। त्यसो भए चाहिँ अब कास्कीमा
नबिराउनु नडराउनु भने जुन कुराले हामीले चाहिँ तपाईँलाई चाहिँ मैले उ गरेको छु नि, त्यो नबिराउनु नडराउनु भनेर भन्नाको रिजनै त्यही हो कि बाघको छोरोलाई थुनेर खोरा थुनेर स्याल बन्दैन के। उहाँले जुन आज प्रष्ट भन्नुभएको छ नि, म थुनेर म बाघ हुँ, मलाई थुनेर स्याल बन्दैन भनेर उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्दलाई चाहिँ कसरी चाहिँ नि उ गर्न सकिन्छ भने नबिराउनु नडराउनु। उहाँले बिराउनु भएको पनि छैन, गल्ती गर्नुभएको छैन, त्यसमा उहाँ डराउनु भएको छैन, उहाँ निर्धक्क हुनुहुन्छ, हाँसी खुसी आफ्नो शुभचिन्तकहरू आफ्ना शुभेच्छकहरूलाई बाई बाई गरेर एकदम हौसलासहित I'm with you, I'm with you and you are all with me भन्ने उहाँले चाहिँ एउटा चाहिँ के दिनुभएको छ, सन्देश दिनुभएको छ।
हौसला दिनुभयो। फेरि तर अधिवक्ताज्यू, कतिपयले उहाँले बाघ भनेर आफूलाई संज्ञा दिँदै गर्दाखेरि कतिपयले के पनि भनिरहेछन् भने अब बाघ चाहिँ त्यहाँबाट खोरबाट निस्किने बित्तिकै सुरुमा बाख्रामाथि अट्याक हुन्छ भनेको छ।
त्यो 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 बाख्रामाथि एट्याक हुने कुरो होइन, त्यो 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 चाहिँ हामीसँगबाट त्यस्तो चाहिँ प्रक्रिया आउँछ भनेर मैले भन्न सक्दिनँ, किन म कानुनको विद्यार्थी हुँ। टिट फर ट्याट भन्ने मान्यता हामीसँग हुँदैन, जस्तोलाई त्यस्तै भन्ने हुँदैन।
कानुनले त्यस्तो भन्दैन।
हामीले कानुनले पनि त्यो भन्दैन र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूबाट त्यो प्रतिक्रिया जानु, उहाँले त्यो लिनुहुन्न।
प्रतिशोधको भावना उहाँले लिनुहुन्न।
उहाँले जब 84मा नेपाली जनताले we need Rabi Lamichhane and like that person भनेर चाहिँ रवि लामिछाने जस्ता स्वच्छ स्वतन्त्र व्यक्तिहरू जब नेपाली जनताले चाहिँ नि चाहनुहुन्छ नि, त्यो बेला अब बल्ल चाहिँ नेपालको मुहार फेरिने मौका आउँछ।
त्यही बेला जवाब दिनुहुन्छ।
सुन्नुभयो नि, त्यो बेला नेपालीहरूको मुहार फेरिन्छ जुन बेला 2084 सालमा नेपाली जनताले, सुन्नुभयो नि, नेपाली जनताले रवि लामिछाने र रवि लामिछाने जस्ता स्वतन्त्र व्यक्तिहरूको पहिचान गर्नुहुन्छ, त्यो बेला नेपालीको अनुहार फेरिन्छ, नेपालको मुहार फेरिन्छ।
त्यही बेला जनताले जवाब दिन्छन् होइन? हजुर,
याद राख्नुहोस्, हेक्का गर्नुहोस्।
ओके अधिवक्ताज्यू, म अन्त्यतिर छु। अब अन्त्यतिर रासोपासँगै जोडिएको अर्को विषय आज के आयो भने जसरी रवि लामिछाने पक्राउ पर्नुभयो र उहाँका समर्थक, शुभेच्छुक र खास गरी रासोपाले सडक आन्दोलन गरिरहेको छ, हामीले बुटवलमा पनि देख्यौँ होइन, उहाँको विशाल समर्थकहरू आएर चाहिँ खबरदारी सभाहरू गरे उनीहरूले होइन, प्रतिशोध नसाधियोस्, अनुसन्धान गरिरहनु भएको छ, ठिक छ गर्नुहोस्, तर फसाउने काम नहोस् भनेर खबरदारी गरिरहेका छन्।
हजुर भन्नुहोस्। हजुर, अफकोर्स, हजुर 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 हजुर
त्यसैलाई लिएर एकजना तपाईँ जस्तै अधिवक्ताले सर्वोच्चमा रिट हाल्नुभयो कि अदालतको आदेशमा रवि लामिछानेलाई पक्राउ गरिएको हो, अनुसन्धान भइरहेको हो, तर त्यो प्रक्रियालाई बिथोल्नका लागि, त्यो प्रक्रियालाई चाहिँ कहीँ न कहीँ डिस्टर्ब गर्नका लागि जसरी रासोपाका पदाधिकारी सांसदहरूले जुन हरकत गरिरहेका छन् यो कानुन विपरीत छ भनेर मुद्दा हाल्नुभयो।
हजुर।
यसलाई के भन्नुहुन्छ?
मैले एउटा कुरो के भन्छु भने उहाँले हाल्नुभयो यसलाई, पहिलो कुरो के भन्नु, उहाँले हाल्दाखेरि सम्मानित सर्वोच्च अदालतले यो मुद्दा लाग्दैन भने दरपिट पनि भइसकेको थियो, दरपिट भएको थियो, उहाँ दरपिटका विरुद्ध जानुभयो।
दरपिट भएको हो, फेरि त्यसका विरुद्ध पनि उहाँ हो
तत्कालीन अवस्थामा चाहिँ सम्मानित अदालतले के भन्यो, ल ठिक छ तपाईँको मुद्दा चाहिँ दर्ता गर्नुहोस् भनेर गरेको छ। एक फेरि दरपिट गरिसकेर फेरि गएको अवस्था हो। यसमा किन भन्दाखेरि कुनै पनि पार्टीले आन्दोलन तपाईँको चाहिँ यहाँ कुनै प्रकारको छैन, स्वच्छ आन्दोलन गर्न पाउँछ। मानव तपाईँको के हो भने चाहिँ वाक स्वतन्त्रता भनेको छ नि, संविधानले दिएको वाक स्वतन्त्रताको बारेमा बोल्न मान्छे पाउँछ, कसैले अदालतलाई गाली गलोज गर्न पाइँदैन।
संविधानले दिएको अधिकार हो। तर यहाँ जस्तै अधिवक्ता अनुपम भट्टराई
तपाईँ सुन्नुहोस् न, म यहाँ भन्दैछु, अदालतलाई गाली गलोज गरेको अवस्था होइन, भोलि सम्मानित अदालतले त्यो डिसिजन गर्ने कुरा हो। यहाँभन्दा मैले पनि सम्मानित अदालतमा मुद्दा परिसकेका छ, 3 गते पेशी छ र भोलि राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीले चाहिँ नि हामीहरू जस्तै कानुन व्यवसायीहरूलाई अवश्य पनि हामी त्यहाँ बोल्न जान्छौँ र त्यो बेला हामी उहाँको जुन उसलाई हामी खण्डन गर्छौँ कानुनी रूपमा, हामी कानुनी राइट छ हाम्रो खण्डन गर्ने।
हो, 3 गते पेशी छ। भनेपछि अनुपम भट्टराईले जुन दाबी गर्नुभएको छ अधिवक्ता, उहाँको दाबीका विरुद्ध तपाईँहरू पनि खण्डन गर्नुहुन्छ?
हजुर, हामी खण्डन गर्छौँ, हामी खण्डन गर्छौँ र चाहिँ अदालतको अवहेलना होइन, होइन।
होइन
उहाँले चाहिँ अब त्यो कसरी के सोच्नुभयो यसलाई यहाँभन्दा अहिले अदालतमा मुद्दा चलिरहेको अवस्थामा उहाँको बारेमा अहिले केही नबोलौँ। उहाँले गरेको चाहिँ नि ऊहरूको विरुद्धमा हामी अवश्य पनि के उहाँले त्यो गर्नुभएको छ, तर हामी क्लियर छौँ कि हामीले सम्मानित अदालतलाई कुनै प्रकारको आक्षेप लगाइएको छैन, सम्मानित अदालतलाई हामीले प्रभाव पारेका छैनौँ।
रहेछ हेर्नुहोस्, छैन छैन,
हामीहरू आन्दोलन के को लागि मात्रै हो भनेदेखि जब राष्ट्रले नै तिम्रो सहकारीमा तिम्रो संलग्नता देखिएन भनेर संसदीय छानबिन समितिले दिएको प्रतिवेदन हुँदाहुँदै निजलाई चाहिँ नि ऊ भनेर चाहिँ जुन भनेर सहकारीको चाहिँ नि मुद्दा चलाएको हुनाले हामी त्यही आपत्ति मात्रै हो, अरू चाहिँ तपाईँको चाहिँ केही छैन।
देखिएन, छानबिन समितिले भन्यो। ओके, अन्त्यमा चाहिँ अब यो 13 दिनको जुन म्याद थप थियो सर, यो सकिरहेको छ होइन, अब यो यसपछि अब फेरि म्याद थपिएला कि उहाँलाई तपाईँहरूले धरौटीमा सामान्य तारिकमा छुटाउनुहुन्छ कि?
हजुर हजुर। अब सम्मानित अदालतले गर्ने डिसिजनलाई अहिले केही नभनौँ, किन सम्मानित अदालतले के गर्न सक्छ भन्ने कुराहरू अहिले हामीले प्रश्न नभनौँ।
हजुर हजुर, होइन अस्तिको बहसलाई लिएर केही न केही त आकलन गर्न सकिन्छ होला नि।
होइन, अब त्यो अस्तिको बहसलाई पनि सम्मानित अदालतले 13 दिन म्याद थपिदिने डिसिजन गर्नुभयो। सम्मानित न्यायमूर्तिले पक्कै पनि न्यायमूर्तिहरूले यो कुरो शोचनीय अवस्थामा राख्नुहुन्छ। कुनै एउटा व्यक्तिको जब गल्ती छैन भने प्रमाणित हुँदाहुँदै धेरै दिन राखेर हामीले टाइम लम्ब्याउनु हुन्न भन्ने सम्मानित अदालतका न्यायमूर्तिहरूको चाहिँ भावना अवश्य रहन्छ होइन। त्यस कारण अहिले अदालतमा आशा गरौँ सम्मानित अदालत र न्यायमूर्तिहरूले चाहिँ छोडिदिने प्रावधान हुनसक्छ, तर अहिले अदालतको चाहिँ उसलाई चाहिँ हामीले अभि उसमा चाहिँ नबोलिहालौँ, किन यही हुन्छ भनेर सम्मानित
त्यसो भए आशा गरौँ अबको होइन ठोकुवा त गर्न मिलेन, तर अब
न्यायमूर्तिको चाहिँ नि उसलाई हामी आशा गर्छौँ, उहाँको निर्णयलाई हामी चाहिँ नि स्वीकार्छौँ। अहिले हामीले चाहिँ आशा गरौँ उहाँहरूले अवश्य पनि सोच्नुहुनेछ, छिट्टै डिसिजन दिनुहुनेछ।
हस् हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण विचार तपाईँले राखिदिनु भयो, यो अपडेट गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद सर।